जीका भाइरस रोगले प्रभावित व्यक्तिमा रुगा लाग्ने, आँखा पाक्ने, मांसपेशी दुख्ने, टाउको दुख्ने जस्ता सामान्य रुगाखोकीमा देखिने जस्तै लक्षणहरू देखा पर्दछ। रोगले संक्रमण गरेको पहिलो हप्तामा बिरामीको रगतमा यो रोगका जीवाणु भेटिन्छन् र सो बिरामीलाई टोकेको लामखुट्टेले अर्को व्यक्तिलाई सजिलै यो रोग सार्न सक्ने विशेषज्ञहरू बताउँछन्। संक्रमण भएका 5 मध्ये एक व्यक्तिमा जीका भाइरसको संक्रमण पूर्ण रोगको रूपमा विकसित हुन्छ। अहिलेसम्ममा उत्तर तथा दक्षिण अमेरिकी गरी जम्मा 21 देशहरूमा यो रोगका बिरामीहरू भेटिएका छन्। यो रोगले खास गरी भ्रूणलाई गर्भावस्थामै प्रभाव पार्दछ र मस्तिष्कको स्वाभाविक विकास हुन पाउँदैन, जसका कारण पछि जन्मिने नवजात शिशु सानो आकारको दिमाग अर्थात् माइक्रोकेफाली लिएर पैदा हुन्छन्। यो रोगको उपचार तथा खोप अहिलेसम्म पत्ता नलागेको हुनाले प्रारम्भिक रोकथामको लागि प्रभावित देशका महिलाहरूलाई अर्को 2-4 वर्ष गर्भवती नहुन सार्वजनिक रूपमै आग्रह गरिएको छ। नेपालमा पनि संक्रमणको सम्भावना रहेकाले सचेत हुन र गर्भवती महिलाहरूलाई प्रभावित देश नजान स्वास्थ्य विभाग प्रकोप नियन्त्रण तथा इपिडियोमियोलोजीका प्रमुख डाक्टर बाबुराम मरासिनीको सुझाव छ।
गर्भवती महिलामा भन्दा पनि त्यहाँ उहाँहरूबाट जन्मिने बच्चाहरूमा देखिएको कारणले उहाँलाई हाम्रो चाहिँ सुझाव के छ भने यदि त्यहाँ चाहिँ अनि चाहिँ मिल्छ भने तपाईँहरू सुरक्षित ठाउँमा या नेपाल फर्किनुहोस् र अनि यदि त्यहीँ बस्नै पर्ने जरुरी छ भने त्यहाँ चाहिँ नजिकको स्वास्थ्य संस्थासँग अस्पतालसँग समन्वय गरेर अत्यन्त चाहिँ सावधानीपूर्वक बस्नुहोला। र जो गर्भवती महिलाहरू यो चाहिँ जीका भाइरस फैलिएको करिब 21वटा देशहरू छ दक्षिण अमेरिका र अमेरिकाको, यी देशहरूमा जाँदै हुनुहुन्छ भने यो चाहिँ अहिले तत्काललाई यसको अहिले चाहिँ यो चाहिँ जाने चाहिँ जुन चाहिँ कार्यक्रम छ त्यो रद्द गर्नुहुन चाहिँ हामी चाहिँ अनुरोध गर्दछौँ।
अफ्रिकी मुलुकबाट फैलिएको आशंका गरिएको यो रोग ब्राजिलमा सर्वप्रथम देखा परेको थियो। यो संक्रमणको सबैभन्दा ठूलो चिन्ता भनेको गर्भमा रहेको बच्चाहरूमा त्यसको प्रभाव नै रहेको डाक्टर मरासिनीको भनाइ छ।
के देखियो भने गर्भवती हुँदाखेरि यसको सङ्क्रमण भएमा माइक्रोकेफाली सानो टाउको हुने र चाहिँ बच्चा चाहिँ सुस्त मनस्थितिको हुने र उसले चाहिँ धेरै दिन बाँच्ने सम्भावनाहरू कम हुने खालको यो चाहिँ हामीले विवरणहरू चाहिँ प्राप्त गरिरहेका छौँ। सबैभन्दा कडा चाहिँ अहिले चाहिँ यो देखिएको चाहिँ गर्भवती महिलाहरूको मामलामा चाहिँ यो चाहिँ कडा देखिएको छ।
जीका भाइरस एडिज जातको लामखुट्टेले सार्ने हुँदा ट्रोपिकल मौसम भएका देशहरूमा फैलन सक्छ। एडिज जातको लामखुट्टेले सार्ने डेङ्गु नेपालमा गर्मी महिनामा देखा पर्ने रोग हो। यही कारण नेपाल लगायतका देशहरूमा यो रोग भित्रिन सक्ने प्रबल सम्भावना रहेको हुँदा नेपाल सरकारले जनस्वास्थ्य संस्थाहरू मार्फत जीका भाइरसको निगरानी गर्दै सर्वसाधारणलाई यो रोगको बारेमा सूचना जारी गरी सचेत गराउनु आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।